सबैलाई मास्क लगाउने, कसैले मास्क बोकेर ल्याएको छैन भने गाडीमा राखिराख्ने, बेच्ने, 10 रुपियाँ लिएर दिन मिल्छ है। ल ल ठिक छ। यो कोभिड-19 को दोस्रो लहर, यो कोभिड-19 को दोस्रो लहर सुरु भएपछि सुर्खेतमा पनि कोरोनाको सङ्क्रमण एकदमै बढिरहेको अवस्थामा छ र जोखिम एकदमै बढेको छ र बढी जोखिम हुने क्षेत्रमध्ये यातायात क्षेत्र पनि एकदमै बढी जोखिम हुने क्षेत्र हो। त्यसैले आज हामीले चाहिँ यो सार्वजनिक सवारी साधनहरूमा यात्रुहरूले मास्क प्रयोग गरेका छन् छैनन् र अन्य स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गरेका छन् छैनन् भनेर सुर्खेत जिल्लाको यो हाम्रो वीरेन्द्रनगरको एकदमै प्रवेश बिन्दु यो सुब्बाकुनामा हामीले यहाँबाट आवत जावत गर्ने सार्वजनिक सवारी साधनहरूलाई चेकिङ अनुगमन गरिरहेका छौँ र मास्क नलगाएको भेटियो भने मास्क लगाउन लगाउने र अन्य स्वास्थ्य सुरक्षा मापदण्डहरू सेनिटाइजर प्रयोग गर्ने, त्यस्तै झ्यालको सिसाहरू खुल्ला गर्ने, किनकि धेरै यात्रु भएको ठाउँमा भित्र गुम्म भएर एकबाट अर्कोमा सर्न सक्छ र हावा आवत जावत गरोस् भन्ने हिसाबले झ्यालको सिसाहरू खोल्न लगाउने र त्यस्तै गरी कसैले मास्क प्रयोग गरेको छैन भने मास्क प्रयोग गर्न लगाउने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको छ। यो कार्यक्रम निरन्तर क्रमशः हामी सबै ठाउँमा सबै नाकाहरूमा यो जनचेतनामूलक कार्यक्रमको हिसाबले सञ्चालन गरिरहन्छौँ र जसले गर्दा कम्तीमा मान्छे यो कोरोनाप्रति सचेत भएर मास्क प्रयोग गरोस् र आफू पनि सुरक्षित रहोस् र अरूलाई पनि सुरक्षित गराओस् भन्ने यो कार्यक्रमको मुख्य उद्देश्य। अनुगमनको क्रममा सार्वजनिक सवारी साधनहरूले अधिकतम धेरैजसोले मास्क चाहिँ प्रयोग गरेकै पाइएको छ। तर जस्तो सेनिटाइजर पनि सवारी साधनमा राख्ने र यात्रु चढ्ने बेला ओर्लिने बेला सेनिटाइजर प्रयोग गर्न दिने भन्ने कुरा पनि थियो। त्यो चाहिँ केही सवारी साधनहरूले पालना नगरेको पाइयो र उहाँहरूलाई अबदेखि सेनिटाइजर राखेर यात्रुहरूलाई सेनिटाइजर प्रयोग गर्न दिनको लागि उहाँहरूलाई चाहिँ निर्देशन दिइएको छ। त्यसै गरी अन्य सवारी साधनहरूको हकमा केही निजी सवारी साधन, दुई पाङ्ग्रे सवारी साधनहरूमा पनि मास्क प्रयोग नगरेको पाइएको छ र त्यस्ता सवारी साधनका चालकहरू र त्यहाँका यात्रुहरूलाई पनि मास्क प्रयोग गर्नको लागि उहाँहरूलाई अनुरोध गरिएको छ।